White diarrhea. यसमा चाहिँ greenish white diarrhea. So remember, यो the definition of disease हो, मेनली रेस्पिरेटरी सिस्टम र नर्भस सिस्टमलाई एफेक्ट गर्छ and very fatal disease, deadly disease. खोरमा लाग्यो भने धेरै जसो कुखुरा सक्छ, मर्छ। सो न्यू क्यासल यो प्लेस होइन इङ्ल्यान्डमा, त्यसको नाम डिजिजको नाउँ छ। रानीखेत होइन, रानीखेत पनि इन्डियामा उत्तराखण्डमा छ, त्यसैको आधारमा यसको नाउँ राखेको छ। So don't worry that. So त्यो आरएनए भाइरस पारामिक्सो भाइरसमा आउँछ, पारामिक्सो भाइरस फ्यामिलीमा आउँछ, यति याद राखे पुग्छ। जिनस डोला छ, paramyxo virus, RNA virus, paramyxo virus, यति याद राखे पुग्यो है। The etiology, the name of the virus is avian paramyxovirus. There are different types of them. 1, 2, 3, 4, 5, 6, 7. Yes, types, and don't worry about that. Just remember paramyxovirus. So how is this disease transmitted? So the infected feed material वा पानी खाएर हुन सक्छ, वा इन्हेलेसन, इन्हेल गरेर रेस्पिरेटरी सिस्टमबाट पनि यो डिजिज सर्न सक्छ। So when the birds, they come in contact with secretions of infected birds, and if they ingest means खानु, oral मुखबाट खाएर, infected material खाएर वा इन्हेल गरेर, श्वासबाट इन्हेल गरेर पनि त्यसको ट्रान्समिसन हुन सक्छ। So the birdsको feces, birdsको सबै secretionsहरूमा थुप्रै भाइरसहरू हुन्छ। So they can infect feed, water, the equipments which are there in poultry farm, the premises, when मान्छे त्यहाँ काम गरिरहेको छ उसको clothing, boots, gunny bags, egg trays, होइन, all those things can get infected. र सबै ठाउँबाट ट्रान्समिसन पोसिबल छ। यति याद राख्नु है। यो चाहिँ पोसिबल वेज होइन, रोडेन्टले पनि ट्रान्समिट दिन सक्छ, बर्ड्स, विन्डबाट एउटा ठाउँबाट अर्को ठाउँमा भाइरस जान सक्छ। फिकल ओरल रुट भनेको बर्डको फेसिसमा भाइरस छ र अर्को बर्डले टिपेर खान सक्छ। इन्फेक्टेड बर्ड्स होइन, पिपल, भेहिकल्स रानीखेत लागेको ठाउँमा पनि भेहिकल दाना पुर्याउन गएको छ अनि त्यो फेरि फर्केर अर्को फार्ममा जान्छ, त्यसको विल्समा यो इन्फेक्सन एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ। सो यो चाहिँ यतातिर धेरै डिटेलमा पर्छ यो डिजिज होइन, इम्पोर्टेन्ट डिजिज पनि छ। Just you can remember the names of them, the five forms of the disease, किनभने धेरै फरक छ। साइन एन्ड सिम्टम्स चाहिँ पाँचवटै फर्मको धेरै फरक छ। So can be confusing. So you have तलबाट हेर्नु, so you can have asymptomatic disease भनेको रानीखेत छ, लेयर्समा हुन्छ, लेयर्समा अन्डा दिने रानीखेत हुन्छ तर कुखुरा मरेको हुँदैन होइन, and they remain normal, asymptomatic हुन्छ, तर एग प्रोडक्सन घट्छ। So you have asymptomatic form, the less virulent one, usually enteric lesions हुन्छ, इन्टेस्टाइनमा लिजन हुन्छ तर मर्न मर्दैन। त्योभन्दा अलिक खतरनाक is लेन्टोजेनिक अथवा यसको हिचनर्स फर्म, यसमा केही मोर्टेलिटी हुन्छ। योभन्दा अझै मोर भेरुलेन्ट मेसोजेनिक, लेन्टोजेनिक चाहिँ भ्याक्सिन्सहरू बनाउन युज गरिन्छ, किनभने यसले मार्दैन। So they make vaccines out of this serotype or strain of virus, किनभने त्यति खतरनाक छैन। योभन्दा अलिक खतरनाक चाहिँ मेसोजेनिक छ। Meso means somewhere in the middle, होइन, अदरवाइज कल म्युटेड फर्म। अब यसमा योभन्दा बढी मोर्टेलिटी हुन्छ। And they have दुईटा velogenic forms. So one is neurotropic, neuro and nervous system, some of the nervous systems are affected. The other velogenic is viscerotropic, means internal organs are affected. So यसलाई बिच फर्म भन्छ, यसलाई डोयल्स फर्म भनिन्छ। So there are five forms of the disease. सबैको साइन एन्ड सिम्टम्स धेरै फरक फरक देखिन्छ। So that's why it is not always easy. यो चाहिँ मात्र हामी पढ्छौँ, Viscerotropic, velogenic, neurotropic, velogenic. र यो साइन एन्ड सिम्टम्स वा पिएम लिजन्स, पोस्टमोर्टम लिजन्स हामी खोजिरहेको हुन्छौँ। So many times you don't see those lesions, तर रानीखेत हुन्छ है। सो जस्ट रिमेम्बर, यो कुनै सिम्टम्स नदेखाउँदा पनि रानीखेत हुन सक्छ। You want to remember, you can memorize these five forms of the disease. यसको डिटेलमा पढ्न जरुरी छैन तपाईँहरूलाई, त्यति धेरै गाह्रो छैन होला होइन। Viscerotropic, velogenic, neurotropic, velogenic, mesogenic, lentogenic and asymptomatic. So incubation period of this disease is 2 to 15 days. अरू केही फर्ममा 2 to 6 days पनि हुनसक्छ। So somewhere between 2 to 15 days होइन, धेरै भेरिएसन छ। Morbidity can be up to 100% भनेको फर्ममा भएको होइन, 1000 कुखुरा छ भने सबै बिरामी हुन सक्छ। अनि डेफिनेसनमा चाहिँ रेस्पिरेटरी सिस्टम इन्भल्भ हुन्छ, circulatory system, gastrointestinal system and nervous system. These systems are affected. So the dyspnea means difficulty in breathing. You might see cyanosis of comb and wattles. भनेको ब्लुइस हुन्छ होइन, सुरुमा त हाइपरेमिक हुन्छ, रेडिस हुन्छ, त्यतिकै रेड हुन्छ कुम्ब एन्ड वाटल्स, त्यसरी हामी थाहा पाउँदैन, पछि गएर त ब्लुइस हुनसक्छ। So there may be abnormal thrust and huddling. Remember, साल्मोनेलामा पनि थियो हडलिङ, हडलिङ भने फुलिएर एकै ठाउँमा बस्नु। So this presence of foamy mucus, and यो चाहिँ इम्पोर्टेन्ट हो। Presence of foamy mucus, मुखबाट नाकबाट आइरहेको हुन्छ, foamy mucus. And there is yellow green diarrhea. अघि पनि थियो white र ग्रिन होइन, ग्रिनिस व्हाइट डायरिया थियो, भेरिएसन्सहरू हुन्छ। ग्रिन चाहिँ कमन छ सबै ठाउँमा, greenish diarrhea. And there is nervous system involved, the paralysis of wings, legs, ataxia, हिँड्न नसक्नु, राम्रो हिँड्न नसक्नु, and torticollis means twisted neck.
किनिहालेको किनिहालेको छैन, ल्यापटपै खुलेन क्या, त्यही भएर।
Bobbing and weaving movements of head, भनेको यो टाउको चाहिँ दायाँ बायाँ तल माथि गरिराख्नु भयो भन्छ bobbing and weaving movements. In case of layers, there will be certain decrease in egg production. Layer छ भने अन्डा चाहिँ भत्तै घटाउँछ। And might see depigmentation of eggs. यो पनि एउटा अरू डिजिजसँग छुट्याउनु पर्ने हुन्छ। त्यो यो पनि एउटा क्यारेक्टरिस्टिक्स मनमा राखिराख्नु पर्ने हुन्छ। So this is depigmentation, normal pigment नहुनु अन्डाको। So there are other diseases also in which you have this. हामीलाई अन्डा घटायो भने there is a disease called egg drop syndrome. त्यो हो कि यो हो, त्यो छुट्याउनु पर्ने हुन्छ। रानीखेत लाग्यो भने एल्बुमिन सेतो भाग पनि बिग्रिएको हुन्छ। Albumin, reduction in the quality of albumin of eggs. So there will be edema of head, हेडको edema हुन्छ, black eye appearance, okay, greenish dark diarrhea अघि नै आइसकेको छ। So let's have a look, पिक्चरहरू हेरौँ कस्तो देखिन्छ। त्यो चाहिँ त्यो माथिको दुईटो फर्म भेलोजेनिक, भेसरोट्रोपिक वा भेलोट्रोपिक भेलोजेनिक, यस्ता फर्म छ भने सजिलैसँग थाहा हुन्छ। सुरुमा यस्तो डिप्रेस्ड भएको हुन्छ, कुखुरा चाहिँ डिप्रेसन भएर बस्छ, एउटा भनेको थुप्रै हुन्छ, एउटा दुइटा मात्र छ भने अरू कारण हुनसक्छ। थुप्रै कुखुराहरू यस्तो डिप्रेसन भएर बसेको छ भने यस्तो suspect. So there is weakness, this foamy discharge, धेरै बढी हुँदैन किन जनावर पनि सानो छ। So you can make up it, you can see the foamy discharge. This greenish diarrhea, greenish white diarrhea, यो बिचमा ग्रिन छ, चारैतिर व्हाइटिस छ। यो चाहिँ कन्सिस्टेन्ट फिचर चाहिँ होइन, हुनैपर्छ भन्ने जरुरी छ। This what torticollis is, twisted neck. अब यस्तो नेक चाहिँ ट्विस्टेड छ र थुप्रै कुखुरा छ भने it's almost sure sign of Ranikhet. एउटा दुइटा कुखुरा यसो ट्विस्टेड नेक हुन्छ त्यो अरू कारणले हुन्छ, त्यो फल खोल्दा लागेर सर्भाइभ गरेको बर्ड्सहरूमा यस्तो देखिन्छ। तर थुप्रै कुखुराहरूमा यस्तो छ भने र कन्करेन्टली अरू साइन एन्ड सिम्टम्सहरू पनि छन् भने so it's a sure shot sign of Ranikhet disease. So यस्तो गरेर पनि ट्विस्ट हुन सक्छ भने। Now moving on to PM lesions, post-mortem lesions. So यो चाहिँ typical lesions हो, pinpointed hemorrhage at the tip of proventricular gland. कुखुराहरूमा proventriculus हुन्छ, त्यो भित्र ग्ल्यान्ड्सहरू हुन्छ, त्यसको टिपमा हेमरेज हुन्छ। There is hemorrhagic diphtheric ulcers on the intestine and cecal tonsils. यो दुईटा चाहिँ सबभन्दा important PM lesions. So let's see how it looks like. So यो proventriculus छ, proventriculus एकातिर गिजार्ड हुन्छ, गिजार्ड पछि तुरन्तै proventriculus हुन्छ। थुप्रै ग्ल्यान्ड्सहरू हुन्छ, टिप अफ the ग्ल्यान्ड्समा hemorrhage हुन्छ। जरुरी छैन मात्र टिप्स अफ the glands है, बिचमा क्लिप्सहरूमा पनि छन्। सो सी this haemorrhage कहिलेकाहीँ धेरै बढी पनि हुन्छ, अब यति पनि हुँदैन। So it is suspect that it could be a case of Ranikhet disease. There will be trachea also hemorrhagic. Intestine पनि हेमरेज हुन्छ। यो चाहिँ सिकल टन्सिल, सिकम हो, सिकम हो, बाहिरबाट देखिन्छ, काट्नै परेन, बाहिरबाट देखिन्छ, हेमरेजिक छ। त्यो सिक्कामा, दुवै सिक्कामा टन्सिल हुन्छ। त्यसलाई हेरेर काटेर हेर्नु भने will be hemorrhage in it. Ulcers on the intestine and cecal tonsils, होइन? So these are tonsils. उतापट्टि पनि एउटा हुन्छ, यतापट्टि पनि एउटा हुन्छ। So there is hemorrhage, पनि एउटा टिपिकल साइन छ रानीखेतको। त्यो काटेर हेर्नु भने त्यो टन्सिल्सलाई, so see there is hemorrhage. यो अलिक क्लियर रहेछ। यो चाहिँ टन्सिल छ, सिक्कममा दुवैतिर सिक्कमको टन्सिल छ, यो पनि टन्सिल छ, बाहिरबाट हेमरेजिक सबै देखिन्छ। So in case of suspicion, you can take the samples like कुखुराको swab लिन सक्नुहुन्छ, clippings, oronasal swab, मुखको स्वाब, नाकको स्वाब लिन सक्नुहुन्छ। डेड बर्ड छ भने you can take cecal tonsils, liver, spleen, यो सबैमा भाइरस हुन्छ। In fact any organ you can take. You have a serological test also, like hemagglutination inhibition test, HI test. यो टेस्ट कतिखेर जरुरी पर्छ भने यो जस्तै एसिम्टोमेटिक फर्म छ, बाहिरदेखि यसो थाहा भइरहेको छ, भेलोजेनिक छ भने त्यतिकै थाहा हुन्छ। कहिले काहीँ एसिम्टोमेटिक फर्म छ भने then you need to have go for the serological test. So you have hemagglutination inhibition test, HI भनेको चाहिँ यो HI, hemagglutination inhibition test, ELISA, enzyme linked immunosorbent assay, and you can also go for PCR. COVID मा गर्छौँ PCR, त्यसै PCR. So there are other diseases which can be confusing to Newcastle disease. So the differential diagnosis भन्छ। अरू धेरै फरक छ। इन्फेक्सन ब्रोन्काइटिसमा पनि है सास फेर्न गाह्रो हुन्छ, इन्फेक्सस ल्यारिन्गोट्रेकाइटिसमा पनि ट्रेकियामा ब्लिडिङ हुन्छ, सिआरडीमा पनि सास फेर्न गाह्रो हुन्छ। त्यति यो खासै कन्फ्युजिङ यसमा हुँदैन, यसमा कन्फ्युजिङ हुन्छ एभियन इन्फ्लुएन्जा। यसमा फरक के छ भने साङ्कमा there will be hemorrhage. In case of avian influenza खुट्टामा जहाँ फर नभएको ठाउँमा डिजिटमा वा साङ्कमा वा दुवैमा there will be hemorrhage, जुन रानीखेतमा हुँदैन। यो चाहिँ मिल्दोजुल्दो छ रानीखेत, यो चाहिँ फरक छ, धेरै फरक छ। एभियन इन्सेफेलाइटिस पनि फरक छ, vitamin E deficiency, Marek's disease पनि यसमा पनि प्यारालाइसिस हुन्छ, तर फरक किसिमको प्यारालाइसिस हुन्छ। सो not worry that, यो चाहिँ अलि मिल्दोजुल्दो छ avian influenza. So how do you go for control and prevention of the disease? So control is mainly by vaccination. So vaccine चाहिँ रानीखेतको राम्रो भ्याक्सिन पाउँछ। कुखुराहरूमा केही भ्याक्सिन्सहरू फेल्योर भइरहेको हुन्छ, भ्याक्सिन दिनुहुन्छ त्यो पनि रोग लाग्छ। तर यसमा रानीखेतमा त्यहाँ भ्याक्सिन दिनुभयो भने मोस्टली तपाईँको सेफ रहन्छ। अनलाइक गम्बोरो, गम्बोरोको भ्याक्सिन दिएपछि पनि रोग लागेको देखिन्छ, तर धेरै बढी मर्दैन त्यसमा। रानीखेतको दिनु हो भने almost you can be sure that your birds are safe. रानीखेतको थरी थरीको भ्याक्सिन छ है, त्यसको थरी थरीको नाउँ भएको भ्याक्सिन छ। सो यति याद राख्नु कि फर्स्ट विकमा दिने भ्याक्सिन र एथ विकमा दिने भ्याक्सिन, आठौँ सातामा लेयर्सहरूमा दिइन्छ। ब्रोयलरमा आठौँ सातासम्म हामी बर्ड्स हामी कहाँ रहँदैन, हामी मार्केटमा पठाइसकेका हुन्छौँ। सो फर्स्ट विकमा दिने भ्याक्सिन is LaSota, F1, B1 भनेर पनि पाइन्छ। So you can use any one of them. LaSota is more popular. LaSota जुन फर्स्ट विकमा दिइन्छ। अर्लियर डेजमा फर्स्ट डेमै दिइन्थ्यो, पहिला दिनै दिइन्थ्यो 20 वर्ष अगाडि। तर त्योभन्दा राम्रो छ 5 दिन कटाएपछि दिनु, किनभने मेटर्नल एन्टिबडिज हुन्छ बर्डमा, चिक्समा 5-7 दिन त्यतिकै बाँचेको हुन्छ, उसमा एन्टिबडिज हुन्छ। So it is better to give around 5 to 7 days. त्यसमा हो लासोटा वा F1। र आठौँ सातामा यो चाहिँ हामी नाकमा वा आँखामा दिन सक्छौँ। एक थोपा नाकमा र एक थोपा आँखामा हालिन्छ LaSota. Other vaccine is R2B, R2B भनेर चिनिन्छ, अरू पनि छ। जस्ट रिमेम्बर R2B हामी कहीँ यही दिइन्छ, R2B यो 8 विकमा दिइन्छ, 8 विक काटिसकेपछि दिइन्छ। यो चाहिँ सुईले दिनुपर्छ, इन्ट्रामस्कुलर दिनुपर्छ, जुन लेयर्समा दिइन्छ। त्यो दुईवटा माथि याद राख्नु, लासोटा एन्ड R2B। LaSota चाहिँ 5 to 7 days। तपाईँ कुन दिन फ्री हो, पाँचौँ दिन फ्री छ भने पाँचै दिनमा दिइदिने, अथवा you can give it on 6th day or can give it on 7th day. So schedule छ, F1 strain 4 to 10 days छ। So depending on थुप्रै भेरिएसन्सहरू हुन्छ, चौथो दिनमा पनि दिन सक्नुहुन्छ। The best period is after 5 days, 5, 6 and 7 days. Intraocular means आँखामा एक थोपा आँखामा र एक थोपा नाकमा। केही ठाउँमा बुस्टर डोज दिइन्छ, त्यो सेम लासोटा वा F1, F1 लेखेको छ, लासोटा पनि हुनसक्छ, लासोटा पनि हुनसक्छ। वा 6 विकमा रिपिट गरिन्छ। यो अप्सनल छ, यो डिपेन्डिङ अन the situation, त्यो ठाउँमा कतिको प्रकोप छ डिजिजको। र लेयर्समा R2B दिइन्छ, 8 विकमा दिइन्छ। यति याद राख्नु, दुईवटा याद राख्नु, लासोटा 5 to 7 days गरेको, R2B 8 week। यो चाहिँ सुईले दिनुपर्छ, इन्ट्रामस्कुलर वा सबक्युटेनियस। फेरि त्यही कुरा छ है, broilers are vaccinated with Ranikhet disease F1 at 7th and sometimes at 21 first डेजमा पनि दिइन्छ, so depending on the situation. हामी कहाँ दिने चलन छैन यो, ब्रोइलर्सहरूमा एकचोटि मात्रै दिने चलन छ। So it is always better to give a booster dose, किनभने यदि लामो समयसम्म पाल्नु छ भने बेटर this one is. LaSota धेरै दिनसम्म काम गर्दैन, F1 चाहिँ धेरै दिन, at the most it works for 3 weeks. Control of the disease, it will be strict hygienic practices. त्यो चाहिँ आफ्नो खोरहरूलाई डिसइन्फेक्ट गरिराख्नुपर्ने हुन्छ। Vaccinated birds. हामीलाई चाहिँ यो भाइरस सर्छ, ज्यान लिँदैन, हामीलाई भयो भने हाम्रो ज्यान चाहिँ लिँदैन, we get conjunctivitis. हामीलाई सर्यो भने we get conjunctivitis. So this much was about Ranikhet. मुख्य कुराहरू याद राख्नु, कारण यसो भाइरसबाट हुन्छ। केही सानो सिम्टम्स, टर्टिकोलिस नबिर्सनु, ट्विस्टेड नेक, सास फेर्न गाह्रो हुनु, पिएम लिजन्समा प्रोभेन्ट्रिकुलर नाडीमा हेमरेज हुन्छ, सिकल टन्सिलमा पनि हेमरेज हुन्छ। भ्याक्सिन चाहिँ याद राख्नु, लासोटा वा F1 पाँचौँ दिन, छैटौँ दिन वा सातौँ दिनमा आँखामा दिन्छ, नाकमा र पानीमा पनि दिन्छ, पानीमा पनि घोलेर दिन्छ इजियर। 8 विकमा बेयर छ भने इन्ट्रामुस्कुलरली R2B vaccine दिन्छ। यो चाहिँ याद राख्नु।